आदरणीय श्रोताहरू, चिसो लगभग अब जाँदै गइरहेको छ, अर्थात् चिसो कम हुँदैछ। अब तपाईँ हाम्रो यो अहिले जब समय परिवर्तन, ऋतु परिवर्तन हुने समयमा स्वास्थ्यलाई पनि ज्यादै ध्यान दिनुपर्ने हुन्छ। अब यसको रक्षाका लागि के के गर्नुपर्दछ त भनेर हाम्रा शास्त्रकारहरूले तपाईँ हामी सबैका लागि बताउनु भएको प्रसङ्ग छ। जीवन र मृत्युको रहस्यका सम्बन्धमा बताएको प्रसङ्ग म यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। जीवन र मृत्यु दुईटै शब्द संस्कृत भाषाको रहेको छ र यी शब्द एक आपसमा विरोधी छ। जीव प्राणधारणे धातुबाट जीवन शब्द र मृड प्राणत्यागे धातुबाट मृत्यु शब्दको व्युत्पत्ति हुन्छ। प्राणधारणबाट प्राणत्याग एकदमै विपरीतार्थक हो। यसको सोझो अभिप्राय के हो भने जबसम्म प्राणवायुको सञ्चार नासिका रन्ध्रद्वारा भइरहन्छ, नासिकाबाट चलिरहन्छ, त्यस बेलासम्म तपाईँ हाम्रो जीवन रहन्छ। जब प्राणवायु नासिका रन्ध्रबाट गतागत समाप्त हुन्छ, त्यसैलाई मृत्यु शब्दको प्रयोग गरिएको छ, प्रयोग हुन थाल्दछ। यो प्राणवायुको धारण र परित्यागद्वारा जुन जीवन र मरण यो दुईटा अवस्था बनेको छ, यो शरीरको हो अथवा शरीरभित्र रहेको निवास गर्ने भएको जीवको हो अथवा केवल वायुको हो त प्रश्न उठ्दछ। तपाईँ हाम्रो मनमा पनि जिज्ञासा हुन सक्दछ। जीवन र मृत्युको व्यपदेश शरीरसँग सम्बन्ध राख्दछ, अर्थात् जबसम्म शरीरमा प्राणवायुको सञ्चार भइरहन्छ त्यस बेलासम्म आँखाले अन्धो, कानमा बहिरो र वाणीले लाटोले पनि, अर्थात् त्यस्तो छ भने आँखा नदेख्ने छ, कान नसुन्ने छ, बोल्न नसक्ने पनि त्यस्ता व्यक्तिलाई नि के भनिन्छ? बाँचेको छ, जीवित भनेर भनिन्छ। जब प्राणवायुको सम्बन्ध शरीरबाट हट्दछ त्यसबेला सबै इन्द्रियबाट सम्पृक्त भएको व्यक्ति त्यसलाई मृत्यु भएको भनेर मानिन्छ। यसकारण प्राणलाई नै सबैभन्दा उत्तम मानिएको छ। यो हवै ज्येष्ठं च श्रेष्ठं च वेद ज्येष्ठश्च हवै श्रेष्ठश्च भवति प्राणो वाव ज्येष्ठश्च श्रेष्ठश्च भनेर छान्दोग्य उपनिषदमा बताएको जस्तो यस अध्यायमा प्राणलाई सबैभन्दा श्रेष्ठ बताइएको छ। तेह प्राणाः प्रजापतिं पितरमेत्योचुर्भगवान् को नः श्रेष्ठ इति तान होवाच यस्मिन् व उत्क्रान्ते शरीरं पापिष्ठतरमिव दृश्येत शवश्रेष्ठः। त प्रजापति कहाँ गएर सम्पूर्ण इन्द्रिय सहित प्राणले भन्यो, भगवान हामी सबैमा ठुलो को हो भनेर प्रश्न गर्यो। प्रजापति भगवानले सिधा उत्तर दिनुभयो, जुन चिज निक्लिसकेपछि यो शरीर अत्यन्त हेय सम्झिन्छ त्यही नै सबैभन्दा ठुलो हो। त प्रजापतिको यो कुरो सुनेर उनीहरूले विश्वास गर्न सकेनन्। पहिले बाघेन्द्रियले शरीरलाई परित्याग गर्यो। यति हुँदा पनि शरीरमा केवल वक्तृत्व शक्ति मात्र रहेन, अरू केही हानि भएन। पहिलेकै जस्तै सुन्नु, देख्नु र बुझ्नु यो कुरो चलि नै रह्यो। यसै गरी क्रमैसँग एक एक गरेर सबै इन्द्रियले शरीर परित्याग गर्दा पनि गरेर यो परीक्षा गरे कि हाम्रो शरीरमा बास नहुँदा त्यसै प्रकारले कार्यक्षमता हुन्छ अथवा हुँदैन भनेर विचार गरे। तर इन्द्रियहरू निक्लिसकेपछि प्राणवायु जबसम्म रहेको थियो त्यो शरीरलाई के भनियो? जीवित संज्ञा नै भयो, त्यो मृत्यु भएन। यसकारण यसै क्रममा शरीर त्याग गरेर प्राण जब निक्लिने समय आयो, सबै इन्द्रियहरू बडा बेचैन भए र प्रार्थना गर्न थाले, भगवान नेधि त्वं नः श्रेष्ठोसि मोत्क्रमी रीति। यसरी प्राणको स्थान शरीरमा सबैभन्दा उच्च रहेको छ भने अब विचार गर्नुपर्ने हुन्छ कि के प्राण परित्यागबाट शरीरको मृत्यु र प्राण रहँदा रहँदै जीवन केवल यति मात्र सत्य हो र तत्त्व हो अथवा जीवन मरण व्यपदेशमा अरू पनि कुनै तथ्य छ त?
प्रश्न उठ्दछ। यस सम्बन्धमा नास्तिक र आस्तिक दुईटा सम्प्रदाय अगाडि आउँदछ। नास्तिकको भनाइ के हो भने पृथ्वी आदि पञ्चभूत, पृथ्वी, जल, तेज, वायु स्व मात्राका अनुसार मिल्दाखेरि एउटा शक्ति उत्पन्न हुन्छ, जसबाट शरीरमा चैतन्यता आउँदछ। यी पाँचै तत्त्वको आंशिक अथवा सर्वांश विघटन नै मृत्यु हो भनेर नास्तिकहरू भन्दछन्। यसकारण यो शरीरसँग कुनै चैतन्य तत्त्व जीव नामको सत्ता सिद्ध हुँदैन। त्यसै गरी न मृत्यु पश्चात त्यो शरीरसँग सम्बन्ध राख्ने भएको तत्त्व कुनै लोक लोकान्तर अथवा कुनै चिजमा रूपान्तरमा अवशेष रहन्छ, जो शरीरद्वारा गरिएको राम्रो नराम्रो कर्मको फल भोग गर्नु परोस्, यो पर्दैन भनेर नास्तिकहरू आनन्दपूर्वक यो शरीर रूपी आत्मालाई अलिकति पनि सदसद उपायद्वारा आप्यायन गर्दै जाऊ र आनन्दले आफ्नो जीवन बिताऊ। भस्मीभूतस्य देहस्य पुनरागमनं कुत ऋणं कृत्वा घृतं पिबेत आदि उनीहरू उद्घोष गर्दछन्। यस स्थितिका अनुसार शरीरको उत्पत्ति पनि कामासक्त स्त्री पुरुषको एक आपसमा देह सङ्घर्षका अतिरिक्त अरू केही पनि होइन भन्ने मान्दछन्। यस प्रकारका विचारवादीका लागि काम तृप्ति सर्वत्र समान देखिन्छ। भने अब आस्तिकको विचार कस्तो हुन्छ त? अब आस्तिक सम्प्रदाय एउटा पर्दछ, तपाईँ हामी आस्तिकमा पर्दछौँ अथवा नास्तिकमा, आफैले स्वयं विचार गरौँ। हामी आस्तिकतामा विश्वास गर्दछौँ, त्यसै कारणले कार्यक्रमहरू पनि श्रवण गर्दछौँ र त्यसलाई मनन गर्ने प्रयास गर्दछौँ। नास्तिकले यी आंशिक उपयुक्त युक्तिहरूलाई मानेनन् र यो भन्दछन् कि यदि शरीरको उत्पत्ति, जीवन र विनाश, मृत्युको कुनै परोक्ष कारण छैन भने सबै मानिसहरूको समान रूप, समान शरीर, समान आयु र समान भोग हुनुपर्ने हो। विषमताको कारण के हो त? तपाईँ हामी यही विचार गर्दछौँ। समान रूपाधिकार सम्बन्धमा नास्तिकहरू यो भन्दछन् कि कुनै पनि देशको जलवायु, खानपान र आर्थिक व्यवस्थाको ढाँचा अनुसार रूप, आयु र अवस्था देखिन्छ। तर हामी सोध्दछौँ कि जन्मैदेखि कोही अन्धो भएको हुन्छ, जन्मैदेखि कुनै लाटो भएको हुन्छ, जन्मैदेखि कुनै व्यक्तिहरू बहिरा भएर उत्पन्न हुन्छन्, तपाईँ हामीले देखेका छौँ। यदि यो कुरो भन्ने हो कि यसमा मातापिताको दूषित शुक्र र शोणित नै कारण हो भने हामीले यो कुरो सोध्नु पर्दछ कि योभन्दा पहिलेका र यसभन्दा पछिका बालकमा चाहिँ यस प्रकारको ऐन्द्रिय दोष नभएका कारण शुक्र शोणितको दूषण त्यहाँ कहाँ भएर त्यहाँ देखिँदैन। यसकारण यो कुरो अवश्य मान्नुपर्दछ कि हाम्रो जीवन मृत्युका साथ न केवल प्राणको संसर्ग छ, अपितु अरू पनि कुनै यो प्रकारको तत्त्व अवश्य छ जो प्राणको सहचारी अथवा प्राणानुगामी छ। त्यो तत्त्व सम्भूय भएर जब यो शरीरलाई धारण गर्दछ, ठिक त्यसै गरी शरीरान्तर धारणको क्षमता पनि राख्दछ। जसरी यो भूलोकमा यो शरीरद्वारा बसेको हुन्छ, त्यसै गरी यस लोकमा देहान्तर र लोकान्तरमा शरीरान्तर प्राप्त गर्ने क्षमता पनि राख्दछ। यसै कारणले पञ्चदशीमा भनिएको छ, चैतन्यं यदधिष्ठानं लिङ्ग देहस्य यः पुनः चिच्छाया लिङ्ग देहस्था तत्सङ्घो जीव उच्यते। यो भनाइअनुसार लिङ्ग शरीरको कल्पनाको आधारभूत चैतन्य अधिष्ठान लिङ्ग शरीर, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च प्राण, मन र बुद्धि, सत्र तत्त्व तथा यो सत्र तत्त्वमा रहेको चिदाभास यो जीव शब्दसँग लिएको हुन्छ। यसकारण यो सत्र तत्त्व भएको जीव कर्म अनुसार शरीर छुटिसकेपछि पनि शरीरान्तरमा गतागत गरिरहन्छ, आउने जाने चलिरहन्छ। यसरी अधिष्ठान चैतन्य, लिङ्ग देह र चिदाभास यसको कहिले पनि मृत्यु हुँदैन, न यो कहिले यिनीहरूको जीवन पनि हुन्छ। यसबाट युक्त शरीरको ग्रहण जन्म र त्यो शरीरको त्याग नै मृत्यु भनेर मानिएको छ। जसरी गीतामा भनिएको छ, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णान् अन्यानि संयाति नवानि देहि। भनिएको छ, जसरी मानिसले पुरानो वस्त्रलाई त्यागेर नयाँ वस्त्र ग्रहण गर्दछ, धारण गर्दछ, त्यसै गरी जीवात्मा पुरानो शरीरलाई त्यागेर अर्को नयाँ शरीरलाई प्राप्त गर्दछ। पुरानो वस्त्रको त्याग र ग्रहणमा पनि केही निमित्त बन्दछ। कुनै उत्सव अथवा अन्य कारण हुँदा पनि वस्त्रान्तर धारण गरिन्छ, अथवा कुनै काम गर्दा हामी नयाँ वस्त्र धारण गर्दछौँ। ठिक त्यसै गरी कर्म निमित्तक नै देहान्तरको धारण गर्ने अवस्था आउँदछ, कारण बन्दछ। यसकारण छान्दोग्य उपनिषदमा भनिएको छ, सन्मूलाः सौम्येमाः सर्वाः प्रजाः सदायतनाः सत्प्रतिष्ठाः भनेर सिद्ध गरिएको छ कि हे सौम्य, यो सम्पूर्ण संसारको मूल सत्तत्व हो र यो सबै प्रजाको एकमात्र सद अधिष्ठान हो। त्यसै गरी सबै प्रजा सत्तत्वमै स्थित छन्। यस प्रकार शरीरभन्दा भिन्न, प्राणभन्दा भिन्न तथा इन्द्रिय ग्रामबाट भिन्न एउटा त्यस्तो तत्त्व छ जो शरीरान्तरमा गतागत गर्दछ र त्यसको जीवन तथा मृत्यु यो दुईटा गतिहरू रहेको छ। यो भयो एउटा सामान्य साधारण जस्तो कुरो, तर यसभन्दा अगाडि पनि धेरै विचारणीय कुरो छ कि आखिर त्यो तत्त्व जो तीन वस्तुहरूको सङ्ग छ त्यो कसरी मानिस र स्त्रीको शुक्र शोणितमा पुग्यो, कहाँबाट गयो, कसरी गयो भन्ने यी प्रश्नहरू उठ्न सक्दछ। एउटा गम्भीर प्रश्न हो यो। यसै प्रसङ्गमा हामीले विचार गऱ्यौँ भने श्वेताश्वेतरोपनिषदमा लेखिएको छ, किं कारणं ब्रह्म कुतः स्म जात जीवामकेन क्व च सम्प्रतिष्ठाः अधिष्ठिताः केन सुखेतरेषु वर्तामहे ब्रह्मविदो व्यवस्थाम्। यसको उत्तर दिने क्रममा के भनिएको छ त? त्यसको उत्तर दिँदै अगाडि लेखिएको छ, काल, स्वभाव, नियति, यदृच्छा, भूत प्रवृत्ति, आत्मसंयोगमा नै शरीरको कारण बन्दछ। केवल आत्मा यस सम्बन्धमा कारण मानिँदैन। जसरी उत्पत्स्यमान अङ्कुरका प्रति न केवल बिउ, न केवल भूमि, न केवल कृषक कारण बन्दछ। बिउ, भूमि, कृषक, जल, वायु सबैको व्यवस्था भएर एउटा बीजमा अङ्कुरण आउँदछ। ठिक त्यसै गरी अन्न आदि मेघद्वारा शुक्र शोणित अन्नद्वारा बनिसकेपछि जीवले पनि त्यस पदार्थद्वारा त्यसैमा ओतप्रोत भएको जीवन मरणको चक्रमा परिरहन्छ। यो महाचक्रबाट मुक्त हुनका लागि जप, तप, ध्यान, समाधिका विधानहरू शास्त्रमा बताइएको छ। त्यो एउटा देव आत्मा अथवा ब्रह्मपदवाच्य पूर्णनाभि माकुरो जस्तै आफैद्वारा उत्पन्न गरिएको वस्तुसँग आफैले त्यसलाई बाँध्दछ। ठिक त्यसै गरी जसरी माकुराको जालो तपाईँ हामीले देखेका छौँ, ठिक त्यसै गरी आत्मारूपी दिव्य प्रकाश भएको देवता आफैद्वारा उत्पन्न गरिएको वस्तुसँग आफूलाई नै बाँधेर राख्दछ। जस्तै यस्तन्तु नाभ इव तन्तुभिः प्रधानजैः स्वभावतो देव एकः स्वमावृणोत् शनो ददाद ब्रह्माप्ययम्, श्वेताश्वेतरोपनिषदमा बताएको जस्तो। भने यसै कुरालाई स्पष्ट गर्दै कौशितकी ब्राह्मणोपनिषदमा लेखिएको छ कि व्यक्तिहरू यो संसारलाई छोडेर परलोकमा जाँदा पहिले चन्द्रमामा पुग्दछन्। यदि त्यो जीवको कर्म तुरुन्त जन्म लिने योग्य छ भने वर्षाद्वारा भूमिमा आउँदछन्। जुन शरीरको उपयोगी अनेक कर्म हुन्छन् त्यो शरीरमा पुग्दछन्। कुनै किरा बन्दछन्, कुनै पतङ्ग बन्दछन्, कुनै पक्षी बन्दछन्, सिंह, कोही मानिस, कोही देवता, गन्धर्व आदि शरीरमा जन्म ग्रहण गर्दछन् भनेर बताइएको छ। आदरणीय श्रोताहरू, यसै गरी जीवन मृत्युका सम्बन्धमा शास्त्रमा धेरै विवेचन गरिएका छन्, तर वस्तुस्थिति के हो भने त्यही एउटा तत्त्व ब्रह्म अथवा आत्मा सर्वत्र छ। आफ्नो कर्म अनुसार त्यसैको देहान्तरमा प्रवेश गर्दछ, निवेश छ। यो सबै सत असत कर्म कलापको परिणाम हो। वास्तवमा यदि आत्मतत्त्वलाई राम्रोसँग बुझ्ने हो भने, बुझेर मनन र निदिध्यासनद्वारा पूर्ण निष्ठा भयो भने जन्म दिने भएको कर्मलाई पनि समाप्त गर्दछ। जब जन्म दिने भएको कर्म नै छैन भने मृत्यु कहाँबाट आउने? यसै कारण वेदान्तीहरूको यो भनाइ छ, उद्घोष गरेका छन्, आत्मोपनिषदमा भनिएको छ, न निरोधो न चोत्पत्तिर्न बद्धो न च साधकः न मुमुक्षुर्न वै मुक्त इत्येषा परमार्थता भनेर। अर्थात् न त आत्माको कहिले उत्पत्ति हुन्छ, न कतै यो अवरुद्ध गर्न सकिन्छ यसलाई, न आत्मा कहिले बन्धनमा पर्दछ, न कुनै यो साधना गर्ने आवश्यकता पर्दछ, न त यसलाई कहिले पनि मोक्षका लागि प्रयत्न गर्नुपर्दछ, न यो कहिले मुक्त नै हुन्छ। अर्थात् किनभने यो पहिलेदेखि नै मुक्त छ, वास्तवमा यही नै पारमार्थिक स्थिति हो भनेर वेदान्तीहरूले भन्ने गर्दछन्। भने आज हामीले चर्चा गऱ्यौँ यो जीवन र मृत्युको रहस्यका सम्बन्धमा। केही न केही त अवश्य पनि बुझ्यौँ होला। यो रहस्यलाई बुझौँ र आत्मसात गरेर आफ्नो जीवनलाई बडा आनन्दित बनाऊँ भन्दै आजलाई यो प्रसङ्ग यति नै।